बुद्धको मूर्ति कुदिएको छ त्यहाँ त्यो मुकुटमा, नारायणको ऊ हो, नारायणको माथि चाहिँ मुकुट छ, मुकुटलाई अनि 9वटा नागहरूले, 11 कि 9वटा नागहरूले ओरेछ होइन।
ए। घेरेको छ।
मुकुटमा बुद्धको मूर्ति छ। त्यो टाउको जुन चाहिँ छ नि त्यो विष्णुको होइन, त्यो नीलकण्ठ।
त्यो के हो त्यो? नीलकण्ठ। नीलकण्ठ भनेको शिव।
नीलकण्ठ भनेको शिव, शिव नीलकण्ठ शिव भनेको कस्तो भने तपाईँको त्यहाँ एउटा कथा छ नि, त्यो समुद्र मन्थन हुँदाखेरि विष पिएर अनि यो निलो भयो नि त उसको टाउको होइन, यो कण्ठ यो यहाँ विष यहाँ थुप्रियो, त्यस कारण चाहिँ यो घाँटी चाहिँ निलो भएको हुनाले उसलाई नीलकण्ठ भन्छ।
विष पिएको घटना। ए हो।
शिवको अर्को नाउँ, महादेवको अर्को नाउँ होइन। शिरमा मुकुटमा बुद्ध छ, टाउको चाहिँ नि शिवको, अनि शरीर मात्र नारायण। त्यस कारण बुद्ध, नीलकण्ठ, नारायण कपी छ।
त्यो यो छोपिनेको कारण चाहिँ के रहेछ?
त्यो बुढाले ती छोपिने कारण अब त्यो पछि हिन्दूहरूको अब नारायण थाहा नारायणको एउटा वैष्णवीहरूको ऊ भयो। अब त्यहाँ माथि नै बुद्ध राखेपछि चाहिँ नि अब अलिकति कसो भने हिन्दूहरूलाई अलिकति ह्युमिलिएसन होइन। विष्णुगुप्त भन्ने चाहिँ नि एक प्रकारको राजा भए, अब राजालाई पनि भगाइसकेको थियो त्यस बेला।
भगाइसकेपछि राजा।
अनि उसले चाहिँ नि नारायणको चाहिँ नि सबभन्दा ठुलो ढुङ्गाको मूर्ति बनाउने उसको योजना थियो। अनि त्यस कारण चाहिँ नेपालमा भएभरका नारायणका जति पनि मूर्ति छन् सबैभन्दा ठुलो चाहिँ यो बुढानिलकण्ठको। शिवको, बुद्धको र वैष्णव तिनवटा धर्म चाहिँ यहाँ भएको हुनाले त्यस बेला चाहिँ त्यसलाई चाहिँ एउटा तिनटै धर्मको एउटा प्रतीकको रूपमा, त्यस कारण त्यो शुद्ध नारायण पनि होइन। अब त्यो बुढानिलकण्ठ भनेको बुद्ध, नीलकण्ठ, नारायणको चाहिँ नि अहिले लोक भाषामा बुढानिलकण्ठ बुढानिलकण्ठ भएको।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। हाम्रो देशमा विभिन्न जात जातिहरूको आफ्नै धर्म संस्कार संस्कृति रहेको छ। यो एक हिसाबले हाम्रो देशमा धेरै धार्मिक सांस्कृतिक हिसाबले भरिपूर्ण देश पनि हो र मन्दिरै मन्दिर भएको देश भनेर पनि नेपाललाई चिन्ने गरिन्छ र सबै मन्दिरहरूको आफ्नो विशेषता छ, आफ्नो इतिहास छ। र यसै मध्ये चाहिँ हामी आज एउटा चाहिँ मन्दिरको अथवा एउटा चाहिँ भगवान मानेर पूजा गरिरहेको एउटा भगवानको मूर्तिको बारेमा कुराकानी गर्नेछौँ, इतिहासको कुराकानी गर्नेछौँ, किंवदन्तीको कुराकानी गर्नेछौँ। यो चाहिँ शिवपुरी डाँडाको फेदमा रहेको छ बुढानिलकण्ठ, जहाँनिर धेरैले पूजा गर्न जानुहुन्छ, धेरैले बुढानिलकण्ठप्रति धेरैको श्रद्धा भाव रहेको छ। र बुढानिलकण्ठको बारेमा चाहिँ सबै धर्ममा आफ्नो किसिमले व्याख्या गरिएको पनि पाइन्छ, आफ्नै यसमा धेरै किसिमको इतिहास अथवा किंवदन्तीहरू रहेको पाइन्छ। र अब यसको वास्तविकता के हो त आज हामी बुझ्नेछौँ। र बुझ्नको लागि चाहिँ मैले चाहिँ हामीसँग हुनुहुन्छ डाक्टर केशव मान शाक्य, उहाँ बुद्धिस्ट अभियन्ता इतिहासविद पनि हुनुहुन्छ। आज हामी उहाँबाट बुढानिलकण्ठको बारेमा जानकारी लिनेछौँ। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब, स्वागत छ। हजुर, मैले भनिहालेँ होइन, आज हामी खास गरिकन बुढानिलकण्ठको इतिहास किंवदन्ती अब धेरै किसिमकोहरू पाइन्छ होइन यसको बारेमा, र वास्तविक के हो त, यहाँले कसरी अब यसको परिचय दिनुहुन्छ?
यो बुढानिलकण्ठको कुरा गर्दाखेरि नेपालमा चाहिँ नि यो वैष्णवीहरू अथवा विष्णुको चाहिँ नि अथवा नारायण विष्णु वैष्णवी भन्छ उनीहरूलाई, नारायण अथवा विष्णुलाई त्यसका भक्तहरूलाई। नेपालमा कहिलेदेखि यो वैष्णवी धर्म यहाँ सुरु भयो होइन, अथवा नारायणको मूर्ति पूजा गर्ने सुरु भयो, त्यसको इतिहास केलाएपछि अनि बुढानिलकण्ठको बारेमा पनि एउटा स्पष्ट चित्र देखिन्छ कि त्यसको यथार्थता के हो भन्ने कुरा। अब त्यसमा नेपालको इतिहाससँग जोडिएको छ कि नेपाल भनेको अहिले कसरी भन्दाखेरि नेपालको एउटा ऐतिहासिक परिप्रेक्ष्य गर्दाखेरि एउटा व्यवस्थित ढङ्गले राज्य सञ्चालन भनेको किराँतको बेलामा होइन, भनेपछि किराँतहरू भनेको झन्डै 1200 वर्ष जति किराँतीहरूले शासन गरेको, त्यो भनेको चाहिँ नि तर करिब करिब अब तपाईँको 1200 1500 ईसा पूर्वतिरको देखि चाहिँ सुरु हुन्छ। त्योभन्दा अगाडि सानो सानो समुदाय थियो, गोपाल वंश के महिषपाल वंश, सानो सानो समुदाय आयो यो ठाउँमा होइन। यो ठाउँ त्यति आबाद थिएन यहाँ, तर किराँतहरू आएपछि व्यवस्थित ढङ्गले 1200 वर्ष राज्य गर्यो, 32 पुस्ताले राज्य गर्यो। अनि तपाईँको किराँतीहरूको सातौँ पुस्तामा यहाँ चाहिँ नि कपिलवस्तुबाट शाक्यहरू आए होइन, भगवान् बुद्धको समयमा। त्यसपछि त्यसको फेरि 200 वर्षपछि मौर्य सम्राट अशोकको टाइममा, जस्तो बुद्धको टाइममा जितादष्टि भन्ने किराँती राजा थिए, त्यसबेला चाहिँ कपिलवस्तुबाट शाक्यहरू त्यहाँ हमला भएको हुनाले त्यहाँबाट बच्नको लागि यहाँभित्र आएको देखिन्छ। र त्यसको 200 वर्षपछि चाहिँ फेरि मगधमा सम्राट अशोकको राज्य थियो। अनि उसको जो एउटा बुद्ध धर्म फैलाउने एउटा मिसन यहाँ आएको थियो मज्झिम थेर भन्ने एकजना भिक्षुको नेतृत्वमा, र त्यसको व्यवस्थापनमा सम्राट अशोकको अर्को छोरी चारुमती भन्ने छोरी चाहिँ यहाँ काठमाडौँमा आए। र यहाँ आइसकेपछि यहीँका एकजना शाक्य कुमार राजकुमार देवपाल शाक्य भन्नेसँग विवाह भयो। र त्यसपछि चाबेल भनेर जुन चाहिँ छ नि त्यहाँ चाहिँ नि देवपाटन भन्छ, त्यो नगर बसाले ललितपुरमा अशोकपट्टन भनेर अहिलेको ललितपुर बनाए, त्यो अशोककालीन हो। बुद्धकालमा चाहिँ त्यो शाक्यहरू यहाँ किराँत, त्यस बेलासम्म किराँती, अब त्यो अशोक आउँदाखेरि स्ठुङ्को भन्ने किराँत राजाको पाला थियो। र जितादृष्टिको पालामा चाहिँ शाक्यहरू आउँदाखेरि उनीहरू यहाँ आएर यो विष्णुमतीको चाहिँ नि पश्चिमी किनार, पूर्व किनारतिर र टेकुभन्दा उत्तर र झन्डै झन्डै अब थमेल छेउछाउसम्म दुईटा नगर बनाए। उनीहरू चाहिँ कोलीय, शाक्य कोलीय, कोलीय र शाक्य एउटै किसिमको हो, त्यहाँ कोलीय ग्राम बनाए, दक्षिण कोली ग्राम, उत्तर कोली ग्राम। यो चाहिँ अलिकति किराँतकालीन इतिहास बताउँदैछु। अनि करिब करिब तपाईँको ईसापूर्व दोस्रो शताब्दीतिर होइन के हो भन्दाखेरि भारतमा चाहिँ नि मौर्य राज्य खतम भयो। मौर्यको लास्ट मौर्य राजा बृहद्रथ भन्ने सम्राट थियो, उसलाई चाहिँ पुष्यमित्र शुङ्ग भन्ने एकजना ब्राह्मण ऊ चाहिँ नि प्रधान सेनापति थियो मगधको, तर उसले षड्यन्त्र गरेर बृहद्रथ भन्ने मौर्यको सम्राट, लास्ट सम्राटलाई मारेपछि ऊ चाहिँ नि बुद्ध धर्म विरोधी थियो र उसले भारतमा चाहिँ नि धेरै विहारहरू नष्ट गरे, भिक्षुहरू मारे। र नेपाल र त्यस बेलाको होइन इन्डियाको, भारत भन्ने शब्द त पछि आएको हो, त्यस बेलाको इन्डियाको उसमा मगध राज्य होइन अथवा यता कोसल राज्य भन्ने थियो। मगधमा अथवा भारतमा जो शक्तिमा आउँछ उसको चाहिँ नि यहाँ पनि प्रभाव पर्दो रहेछ। जस्तो मौर्यहरूको शासन चल्यो, सम्राट अशोकले त इन्डिया पुराको सम्राट बन्यो, त्यसपछि यहाँ पनि सम्राट अशोक चाहिँ नि सम्राट अशोकै आएको पनि भन्छ होइन, यहाँ आएर उसको छोरी यहाँ आएर चाहिँ नि एक प्रकारको मौर्यकालको दुईवटा नगर बसायो होइन, ललितपुर र देवपाटन।
नेपालमा भने विवाह गरिदिएको।
पशुपति एरिया पनि त्यस बेला नै एउटा बिहारको रूपमा बनेको हो। अनि त्यो पुष्यमित्र शुङ्गले त्यहाँ चाहिँ राज्य लिएपछि ऊ चाहिँ नि साकेत भन्ने ठाउँमा गएर राज्य चलाए, मगध छोडेर, किन मगधमा बस्यो भने त्यहाँको मानिसहरूले मार्छ उसलाई, त्यस कारण ऊ भागेर अहिले अयोध्या भन्ने छ नि, त्यो अयोध्या भनेको पहिलेको साकेत भन्ने नाउँ हो, त्यो साकेत भन्ने नगर हो, कोसल, दक्षिण कोसलमा पर्छ।
हजुर हजुर, साकेत।
त्यहाँ गएर उसले आफ्नो अयोध्या भन्ने राजधानी बनाए र अनि त्यसपछि उसको गुरु, उसको भनौँ न पुरोहित वाल्मीकि होइन, उसले चाहिँ नि रामायण लेखाएको, रामायणको चाहिँ त्यस बेला लेखेको होइन। अब के हो भन्दाखेरि पुष्यमित्र शुङ्गको बाहुनहरूको हिन्दूहरूको राज्य भयो त्यहाँ। राज्य भएपछि यहाँ पनि शुङ्गहरू आए र किराँतलाई चाहिँ नि परास्त गरे।
परास्त गरे।
त्यस बेलाको चाहिँ शुङ्ग आएर किराँतलाई परास्त गरे र शुङ्ग त्यसमा इतिहासमा चाहिँ सोमवंशी भनेर लेखेको छ, सोमवंशी भने त्यो शुङ्गवंशी हो।
ए हजुर,
र तिनीहरूले 5 पुस्ता राज्य चलाए। त्यो 5 किराँतलाई किराँतीहरू पछाडि कता भागे होला, पूर्वतिर गए, कता भए।
किराँतलाई परास्त गरेर पाँच वंशी चलाए।
र यो राज्यमा चाहिँ शुङ्ग, किनभने भारतमा शुङ्गहरूको अब राज्य चलेपछि यहाँ पनि जस्तो मौर्यहरूको राज्य हुँदाखेरि यहाँ पनि मौर्यहरू होइन आए, राज्य चलाए पनि उसको छोरी यहाँ आएर फेरि यहाँ व्यवस्था भए।
प्रभाव थियो नेपाल।
अब शुङ्गहरू आएपछि शुङ्गको पनि यहाँ राज्य चले, निमिषा भन्ने शुङ्गवंशी राजाले चलाए। र त्यसको तेस्रो पुस्ता चाहिँ नि पशुपृक्षदेव भन्नेले चाहिँ अनि त्यो जुन चाबेलको पशुपति छ नि, त्यो बुद्ध विहार थियो, त्यो किराँतहरूको पनि किराँतकालको पनि त्यो एउटा किराँतहरूको पनि धार्मिक स्थल थियो होइन।
हजुर हजुर।
त्यहाँ बुद्धिस्टहरूको पनि त्यहाँ विहार बन्यो। त्यसपछि त्यहाँ चाहिँ फेरि अनि उसले शिव पशुपतिको शिवको मन्दिर बनाए। अब त्यसरी चाहिँ यहाँ हिन्दूहरूको चाहिँ नि यहाँ प्रवेश चाहिँ नि शुङ्गवंशीको होइन, इन्डियामा राज भएपछि यहाँ पनि उनीहरू राज्य 5 पुस्ता चलाए। 5 पुस्तापछि चाहिँ उनीहरूको चाहिँ नि शुङ्गवंशीहरूको चाहिँ नि निसन्तान भयो। इन्डियामा पनि शुङ्गवंशीको सक्यो, 100 वर्ष जति चलायो उनीहरू राज्य। यहाँ पनि सुङ्गवंशीको सक्यो। सुङ्गवंशी सकेपछि यहाँ चाहिँ अनि त्यसपछि त्यो शाक्यहरू जुन आएको थियो नि, अनि उनीहरूले राज्य चलाए भन्ने खालको सङ्केतहरू छ।
हजुर।
400-500 वर्ष जति किराँत गइसकेको थियो, सुङ्गवंशी आएर सुङ्गवंशीको वंशलोप भयो। अनि त्यो सुङ्गवंशीको उसमा चाहिँ यहाँ अलिकति सम्पन्न अलिकति सक्ने भनेको शाक्यहरू थियो नि, किनभने चारुमतीले पनि अब शाक्यकै एकजना राजकुमारसँग बिहा भएको थियो। त्यस कारण त्यस बेला चलाएपछि अनि चौथो शताब्दीमा चौथो शताब्दी इस्वी चौथो शताब्दीमा अनि यहाँ लिच्छवीहरू आएर राज्य सुरु गर्यो। अब इतिहासकारहरूले त्यो चाहिँ किराँत सकेपछि अथवा सुङ्गवंश सकेपछि र लिच्छवीको बिचमा उनीहरूले स्पष्ट छैन। उनीहरूले लिच्छवी नि प्री लिच्छवी भन्छ, तर प्री लिच्छवी हुनु यो शाक्यहरूको चाहिँ नि यहाँ एक प्रकारको राज्य चलेको थियो। र अनि चौथो शताब्दीमा वृषदेव भन्ने लिच्छवी राजा भए। अब त्यस बेला चाहिँ के थियो भन्दाखेरि लिच्छवीहरू कसरी यहाँ राज्य गर्न आए त भन्दाखेरि भारतमा चाहिँ तपाईँको गुप्तहरूको शासन चल्यो, आभिर गुप्त भन्ने होइन। गुप्तहरू चाहिँ के छ भने वैष्णवीहरू,
गुप्तहरू।
गुप्तहरू चाहिँ हिन्दू वैष्णवी उनीहरू। त्यस कारण त्यहाँ पनि उनीहरूले बुद्धिस्टहरूलाई अलिकति डोमिनेट गरेर उनीहरूले वैष्णवी धर्म चाहिँ चलाए भने वैष्णवी भनेको नारायणको मूर्ति।
नारायण कुमार।
अनि यहाँ पनि उनीहरू चाहिँ आए, राजाहरू चाहिँ लिच्छवी थिए, तर त्यसको प्रधानमन्त्री शासनको साँच्चै शक्ति चाहिँ फेरि गुप्तहरूको हातमा थियो। त्यस कारण विष्णुगुप्त जिष्णुगुप्त भनेर त्यहाँ दोहोरो शासन हो। लिच्छवी टाइममा राजाहरू, लिच्छवी राजाहरू सबै बुद्धिस्ट हो, तर यहाँ चाहिँ नारायणको चाहिँ यो वैष्णवी धर्म सुरु भएको छ, त्यो चाहिँ विष्णु गुप्तहरूको राज्यकाल हो, गुप्तहरू वैष्णवीहरू। अब त्यस बेला चाहिँ के छ भन्दाखेरि तपाईँको वृषदेव चाहिँ लिच्छवी राजा भए, उसको छोराको पालामा तपाईँको गुप्तहरू चाहिँ नि यहाँ प्रधानमन्त्रीमा आइसक्यो भारतको प्रभावले है। त्यो लिच्छवीहरू चाहिँ त्यहाँबाट बाहिर आएको वैशालीबाट, यहाँ चाहिँ राज्य भए। तर त्यसको लगत्तै चाहिँ नि गुप्तहरूको होइन शक्ति आएपछि गुप्त यहाँ पनि आए र लिच्छवीहरूको चाहिँ राजाहरू लिच्छवी थिए, तर त्यसको शासन चलाउने प्रधानमन्त्री भनौँ न मन्त्रीहरू चाहिँ सबै गुप्तहरू थिए, आभिर गुप्तहरू।
लिच्छवी थिए।
त्यसपछि त्यहाँ सबभन्दा पहिले चाहिँ त्यसपछि चाङ्गु नारायण बन्यो। उनीहरू वैष्णवीहरू, त्यसकारण वैष्णवीहरूले चाहिँ नि तपाईँको शक्ति उनीहरूको हातमा छ, जस्तो राणाहरू भने जस्तै शाह चाहिँ राजा हो तर शक्ति चाहिँ राणाहरूको।
शक्ति चाहिँ राणाहरूमा थियो भने जस्तै।
त्यस्तै यहाँ चाहिँ नेपालमा इतिहासमा दोहोरो शासन जहिले पनि चाहिँ प्रधानमन्त्री शक्तिशाली हुने, राजा चाहिँ निमित्त जस्तो मात्र हुने, नाउँ चाहिँ राजाको हुने तर शासन चाहिँ त्यसरी चाहिँ नि गुप्तहरूले चाहिँ नि शासन चलाए।
राजाको हुने।
लिच्छवी राजा, लिच्छवीहरू सबै राजाहरू बुद्धिस्ट होइन, तर मन्त्री प्रधानमन्त्री शासन चलाउनेहरू चाहिँ वैष्णवी।
बुद्धिस्ट। गुप्तहरू।
त्यस कारण उनीहरूले के गरे, उनीहरूको हैकम चल्थ्यो। अनि सबभन्दा पहिले चाङ्गु नारायण भनेर नारायणको मन्दिर त्यहाँ सुरु भयो।
ए।
त्यो वृषदेवको पाला, वृषदेव पछिको उसको छोराको पालामा शङ्करदेव भन्नेको पालामा चाङ्गु नारायण बन्यो। किनभने विष्णु वैष्णव गुप्तहरूको हातमा थियो शासन, त्यस कारण उनीहरूले नारायणको चाहिँ नि, उनीहरू चाहिँ नारायण वैष्णवीहरू, नारायण भक्तहरू, र त्यसरी चाहिँ नि नारायण अथवा वैष्णवीहरूको धर्म यहाँ प्रवेश भयो। त्योभन्दा करिब 600 वर्ष जति अगाडि चाहिँ नि शिव अथवा पशुपतिको होइन यो शुङ्गवंशीले चलाए यहाँ हिन्दू धर्म प्रवेशको इतिहास। त्यसको 500-600 वर्षपछि चाहिँ नि तपाईँको वैष्णवीहरू यो विष्णुको अथवा नारायणको चाहिँ मन्दिरहरू सुरु भयो। त्यसपछि चाहिँ लगातार तपाईँको अंशुवर्माको पालासम्म भने 200 वर्षसम्म यो गुप्त, र त्यसको पछि पनि गुप्तहरूको चाहिँ निरन्तर प्रधानमन्त्री शासन चाहिँ राज्य चाहिँ उनीहरू राजा चाहिँ लिच्छवीहरू।
चलिरह्यो।
र अब त्यो लिच्छवीहरूको र त्यसपछि गुप्तहरूको इतिहास चाहिँ प्यारलली हेर्दै गयो भने गुप्तहरूले चाहिँ नारायणको मन्दिर बनाएको बनाए।
बनाएको बनाएको।
नारायणको मन्दिरमा पनि त्यसपछि चाहिँ तपाईँको यो अंशुवर्मा पछि होइन उनीहरूले धेरै ठाउँ भने अंशुवर्मा पछि चाहिँ नि यो चाङ्गु नारायण आयो। चाङ्गु नारायण पछि अरू चारवटा, अरू तिनवटा नारायण बनाए। त्यसमा चार नारायण भन्ने चाहिँ काठमाडौँमा एउटा पश्चिमतिर इचङ्गु नारायण होइन, स्वयम्भूको पछाडिभित्र छ नि एउटा इचङ्गु भन्छ, इचङ्गु नारायण, त्यहाँ एउटा नारायण बनाएको छ।
ए इच्छङ्गो।
अर्को चाहिँ दक्षिणको चाहिँ शेष नारायण फर्पिङको है। त्यसपछि पूर्वको चाहिँ नि तपाईँको ऊ विशङ्खु नारायण र अब उत्तरको चाहिँ चाङ्गु नारायण।
चाङ्गो नारायण।
चार दिशामा चाहिँ गुप्तहरूले चारवटा नारायण बनाए।
चारवटा नारायण बनाए।
अनि त्यसपछि चाहिँ नि तपाईँको विष्णुगुप्तको पालामा अंशुवर्मा पछि अंशुवर्मा र उसको चाहिँ नि पालामा उदय के अरे लिच्छवी उदयदेव भन्ने राजा भए, तर उसलाई चाहिँ नि विष्णुगुप्तले चाहिँ नि परिच्युत गरे। त्यस कारण उदयदेव राजा जुन चाहिँ छ लिच्छवी राजा भागेर टिबेट गए, किन उनीहरू बुद्धिस्ट हो, जहिले पनि टिबेटसँग सम्बन्धित छ। लिच्छवी राजाहरूको टिबेटमा भएपछि विष्णुगुप्तले अंशुवर्माको पछि उदयदेवको राजा थियो, अंशुवर्माले उदयदेवलाई राजा बनाएका थिए। तर त्यो उदयदेवलाई चाहिँ नि विष्णुगुप्तले षड्यन्त्र गरेर भाग्नुपर्ने परिस्थिति टिबेटमा भागे ल्हासामा। अनि उसको छोरा नरेन्द्र देवले फेरि टिबेटमा बसेर आफ्नो सेना तयार गरे अनि फेरि यता आक्रमण गरेको छ।
ए ए
तर त्यति बिचमा विष्णुगुप्त भन्ने चाहिँ एक प्रकारको राजा भए। अब राजालाई पनि भगाइसक्यो त त्यस बेला।
भगाइसकेपछि राजा।
अनि उसले चाहिँ नि नारायणको चाहिँ नि सबभन्दा ठुलो ढुङ्गाको मूर्ति बनाउने उसको योजना थियो। अनि त्यस कारण चाहिँ नेपालमा भएभरका नारायणका जति पनि मूर्ति छन् सबैभन्दा ठुलो चाहिँ यो बुढा नीलकण्ठको। त्यो बुढा नीलकण्ठ भन्ने शब्द चाहिँ पछि आयो।
हजुर।
हाम्रो नेवारहरूले त्यसलाई चाहिँ भुइँजसी भन्छौँ। अब भुइँजसी भन्ने शब्द चाहिँ किराँत शब्द पनि हुनसक्छ, त्यो भुइँजसी भन्ने शब्द संस्कृत शब्द होइन।
हजुर।
त्यस कारण हामीले त्यसलाई चाहिँ भुइँजसी नारायण भुइँजसी नारायण भन्थ्यौँ के। र पछि त्यसलाई संस्कृताइज गर्छ फेरि यो गुप्तहरू त हिन्दूहरूले संस्कृताइज गर्दाखेरि त्यसलाई बुढा नीलकण्ठ भन्ने नाउँ। अब बुढा नीलकण्ठ भन्ने के हो भन्ने कुरा अब त्यहाँ सबैलाई चासोको विषय, त्यसको थरी थरी भर्सन छ।
जस्तै यो कुन चाहिँ शताब्दीमा बन्यो भन्ने त यकिन भएन भन्थ्यो।
यो होइन छ त्यो विष्णुगुप्त भनेको झन्डै झन्डै अब ईसा 615 616 तिरको कुरा हो यो।
छ।
616 सायद 615 616 ईसा पूर्व ईसा पछिको भनेपछि एडी 615-16 वर्षतिरको हो त्यो। किन त्यति बेला नै उदयदेवलाई उ गरेको र अनि विष्णुगुप्तले एकाधिकार केही समय राज्य गरेको थियो। अनि उदयदेवको छोरा नरेन्द्र देव फेरि टिबेटबाट फेरि सेना लिएर विष्णुगुप्तलाई हराएपछि फेरि बुद्धिज्म सुरु भयो नरेन्द्र देवको पालामा।
ए
त्यसपछि यो मच्छेन्द्रनाथ यी सबै महायानको चाहिँ नि होइन निकै विकास भएको देखिन्छ।
भनेपछि वैष्णवी विष्णुगुप्तले चाहिँ सबैभन्दा ठुलो चाहिँ मूर्ति बनाउनु लगाउनु भएको त्यो चाहिँ बुढानीलकण्ठ।
मूर्ति बनाए त्यो चाहिँ एउटै ढुङ्गाको ठुलो ढुङ्गा छ। अब त्यो चाहिँ नि यसको नाउँ बुढा नीलकण्ठको अर्थ, अब त्यो बुढा नीलकण्ठको अर्थ के छ भने अहिलेको सबैले भन्ने त्यो चाहिँ किनभने खास चाहिँ यहाँ बुद्धिस्टकै जनताहरू बुद्धिस्ट नै हो, लिच्छवी राजाहरू पनि बुद्धिस्ट हो होइन।
हो।
त्यस कारण बुद्धिस्टहरूको नै यहाँ बढी वर्चस्व छ। तर विष्णुगुप्त चाहिँ गुप्तहरू चाहिँ भारतमा पनि गुप्त राज्य भने त्यो यसलाई यहाँ गुप्तहरू चाहिँ नि राज्यमा चाहिँ गुप्तहरू थिए। त्यस कारण त्यो बनाउँदाखेरि तपाईँको जति पनि पछिसम्म पनि कृष्णको मूर्ति मन्दिरहरू बनाउँदाखेरि नारायणको मूर्ति मन्दिरहरू बनाउँदा चाहिँ बनाउने जो छन् सबै बुद्धिस्टहरू।
ए
त्यो बुद्धिस्टहरू पनि अझ के छ भने यो बुढा नीलकण्ठको इतिहास हेऱ्यो भने त्यो बुढा नीलकण्ठको मूर्ति कसले बनाएको त भन्दाखेरि दक्षिणी कोलीग्रामका शाक्यहरूले बनाएको हो।
ए मूर्ति चाहिँ
मेरै पुर्खा, म पनि दक्षिण कोलीग्रामको, मेरा पुर्खाहरू यो लगन टोल छ नि अहिले, त्यहाँका चाहिँ शाक्यहरूमा चाहिँ नि यो ढुङ्गाको यो मूर्ति बनाउनेमा एकदम सिपालु।
हजुर।
त्यस कारण त्यो पाटनको कृष्ण मन्दिर छ नि सिद्धि नरसिंह, त्यो पनि त्यहीँकै शाक्यहरूले बनाएको, बुझ्नु त।
हजुर हजुर हजुर।
त्यस कारण त्यो बुढा नीलकण्ठको चाहिँ नि जुन सबभन्दा ठुलो ढुङ्गाको एकदम त्यस बेलाको अब एउटा अनौठो त्यत्रो ठुलो ढुङ्गाको चाहिँ नि यस्तो सुन्दर मूर्ति बनायो। अनि त्यसमा के के छ भने उनीहरूले बुद्धिस्टहरूले बनाउनु हुनाले त्यो नारायणको मन्दिरहरू बनाओस् जुन चाहिँ बनाउँदाखेरि पनि सबभन्दा माथि एउटा बुद्धको मूर्ति राख्छ उनीहरूले। कृष्ण मन्दिरमा पनि माथि बुद्धको मूर्ति छ। सिद्धि नरसिंह मल्लको दरबार बनाउँदाखेरि पनि मुख्य त्यो जुन चाहिँ सुनको झ्यालमा चाहिँ अवलोकितेश्वर छ, करुणामयको बुद्धिस्ट महायानी बोधिसत्वको मूर्ति छ। अब त्यो चाहिँ नि के छ भन्दाखेरि त्यस बेला त्यस कारण चाहिँ अहिले के छ भन्दा रहस्य यो बुढा नीलकण्ठको जुन चाहिँ यहाँ मुकुट छ नि त्यो मुकुटमा बुद्ध मूर्ति छ भन्छ। अब त्यो जहिले पनि छोपिरहेको हुन्छ अहिले होइन, एउटा त्यो चाँदी सुनको चाहिँ नि एउटा मुकुट जस्तो बनायो त्यो छोपिरहेको यति माथि अग्लो, त्यो किन छोपेको त? पहिले त थिएन होइन। पछि चाहिँ के भने त्यहाँ बुद्धको मूर्ति कुदिएको छ त्यहाँ त्यो मुकुटमा, नारायणको होइन ऊ हो, नारायणको माथि चाहिँ मुकुट छ, मुकुटलाई अनि 9वटा नागहरूले 11 कि 9वटा नागहरूले ओरेछ होइन, किनभने नारायण त नागमै सुत्ने ऊ हो।
ए घेरेको छ।
अनि त्यो पनि स्पेसली नाग भनेको यो नारायण भनेको समुद्रमा जुन चाहिँ छ नि क्षीर सागरमा त्यो नागको शैयामा सुतिरहेको एउटा चित्र आउँछ नि, अब त्यो नै अब सबभन्दा राम्रो नारायणको भनौँ न त्यस बेला बनेको।
हो हो।
त्यस कारण त्यो चाहिँ जलशयन नारायण भन्छ। त्यो जलशयन भनेको जल भनेको पानीको ओछ्यानमा सुतिरहेको, पानीमा सुतिरहेको नारायण भनेर।
सुतिरहेको।
तर त्यसमा चाहिँ त्यो चाहिँ त्यस कारण चाहिँ त्यो के हो त भन्दाखेरि त्यस बेला अब एउटा शैवहरूको पनि ऊ छ, किनभने त्यो पशुपति बनिसकेपछि त्यहाँ अलिकति शैवहरूको पनि छ। त्यस कारण त्यो त्यस बेला राजाहरू लिच्छवीहरू बुद्धिस्टहरू हो, राजाहरू, जनता पनि बुद्धिस्ट छन्, तर साथसाथै त्यहाँ केही उसको पनि छ होइन। त्यस कारण शिवको, बुद्धको र वैष्णव तिनवटा धर्म चाहिँ यहाँ भएको हुनाले त्यस बेला चाहिँ त्यसलाई चाहिँ एउटा तिनटै धर्मको एउटा प्रतीकको रूपमा, त्यस कारण त्यो शुद्ध नारायण पनि होइन। अब त्यो बुढानिलकण्ठ भनेको बुद्ध, नीलकण्ठ, नारायणको चाहिँ नि अहिले लोक भाषामा बुढानिलकण्ठ बुढानिलकण्ठ भएको। त्यहाँ बुढा भनेर बुढो मान्छे होइन नि त्यो, त्यो बुद्ध भनेको। त्यस कारण यहाँ मुकुटमा बुद्धको मूर्ति छ, त्यो टाउको जुन चाहिँ छ नि त्यो विष्णुको होइन, त्यो नीलकण्ठ।
ए त्यो के हो त्यो? नीलकण्ठ। नीलकण्ठ भनेको शिव।
नीलकण्ठ भनेको शिव, शिव नीलकण्ठ शिव भनेको कस्तो भने तपाईँको त्यहाँ एउटा कथा छ नि, त्यो समुद्र मन्थन हुँदाखेरि विष पिएर अनि यो निलो भयो नि त उसको टाउको होइन, यो कण्ठ यो यहाँ विष यहाँ थुप्रियो, त्यस कारण चाहिँ यो घाँटी चाहिँ निलो भएको हुनाले उसलाई नीलकण्ठ भन्छ, शिवको अर्को नाउँ, महादेवको अर्को नाउँ होइन।
विष पिएको कथा। ए हो
त्यस कारण त्यो चाहिँ अनि त्यसपछि दाहा भएर हिमालतिर गएर ऊ चिसोमा बसेको भन्छ नि। त्यस कारण त्यो शिरमा मुकुटमा बुद्ध छ, टाउको चाहिँ नि शिवको, अनि शरीर मात्र नारायण। त्यस कारण बुद्ध, नीलकण्ठ, नारायण, शरीर चाहिँ नारायणको भयो, त्यो टाउको चाहिँ शिवको भयो। त्यस कारण बुद्ध, शिव र विष्णुको चाहिँ नि धार्मिक सहिष्णुताको एउटा प्रतिमूर्ति। त्यस कारण त्यो नारायण मात्र होइन, तर पछि चाहिँ के छ भने बुद्ध, नीलकण्ठ, नारायण भन्दाखेरि नारायण लास्टमा गयो।
ए
पछि वैष्णवीहरूको त्यो एउटा अब उनीहरूको एउटा गौरवको होइन राम्रो भएको हुनाले त्यसलाई नारायण नारायण भन्दा अहिले बुढा नारायण नारायण ठान भयो त्यो। अब तर खास चाहिँ त्यो बुद्ध पनि छ त्यहाँ, शिव पनि छ अथवा नीलकण्ठ पनि छ र नारायण पनि छ। बुद्ध, नीलकण्ठ, नारायणको चाहिँ नि अहिले लोक भाषामा बुढानिलकण्ठ बुढानिलकण्ठ भयो।
बुढा नीलकण्ठ।
बुढानिलकण्ठ मात्र भन्छ, नारायण पनि भन्दैन, तर पनि नारायण थान बुढानिलकण्ठ भन्छ, बुद्ध र नीलकण्ठको मात्र नाउँ राख्छ। त्यसरी चाहिँ नि यो गुप्तहरूको कालमा नारायणका, अनि त्यसपछि अब त्यो जहिले पनि छोपिएको हुन्छ, त्यहाँभित्र के छ त भन्ने कुराहरू हामी यहाँ बुद्धिस्टहरूले चाहिँ भन्छ त्यहाँ चाहिँ बुद्धको मूर्ति छ, किनभने त्यो बनाउनेहरू बुद्धिस्टहरू थिए, त्यसै उनीहरूले जहिले पनि आफ्नो एउटा माथि शिरमा राख्छ।
ए
त्यसको प्रतिरूप अनि बालाजु पार्कभित्र पनि त्यसैको एउटा सानो फर्ममा छ, अनि हनुमान ढोकाभित्र पनि प्रताप मल्लले एउटा त्यसैको कपी बनायो, किनभने त्यहाँ चाहिँ राजा जानुहुन्न भन्ने एउटा किंवदन्ती छ, राजा जानु हुँदैन, हुँदैन भन्छ।
हो हो, त्यो पनि छ, राजा जान हुँदैन, दर्शन गर्न हुँदैन भन्ने पनि छ।
त्यस कारण चाहिँ उस अब त्यो चाहिँ राजा पनि विष्णु, राजालाई पनि नारायण भन्छ, विष्णुको अवतार, राजालाई पनि विष्णु होइन भगवान भन्छ, राजा पनि विष्णु भन्छ।
त्यो चाहिँ खास खास के हो त्यो चाहिँ, त्यो दर्शन गर्न हुँदैन विष्णुको
त्यस कारण चाहिँ यो जीवित विष्णु फेरि त्यहाँ गयो भने फेरि त्यो नारायणको मूर्ति उठेर उसलाई उ गर्न आउनुपर्ने हुन्छ भनेर अब यो जनताले कथा हो भने त्यहाँ राजा जाँदैन बुढानीलकण्ठमा चाहिँ। अनि तर त्यसको लागि चाहिँ पूजा गर्ने त्यसको प्रतिरूप हनुमान ढोकामा चाहिँ नि भण्डारखाल कक्षमा चाहिँ त्यसको एउटा कपी छ, अर्को एउटा बालाजु पार्कमा चाहिँ छ सानो, मतलब 10-15 फुटवाला, त्यही त्यस्तैको कपी तल पोखरी छ।
कपी
अब ती प्रतिमूर्तिहरूमा चाहिँ माथि बुद्ध चाहिँ स्पष्ट छ, फेरि बुद्धको छ, बुद्ध कपी छ।
बुद्ध चाहिँ छ फेरि त्यो बाहिर कपीमा चाहिँ बुद्ध छ। त्यो यो छोपिनेको कारण चाहिँ के रहेछ?
त्यो बुढाले ती छोपिने कारण अब त्यो पछि हिन्दूहरूको अब नारायण थाहा नारायणको एउटा वैष्णवीहरूको ऊ भयो, अब त्यहाँ माथि नै बुद्ध राखेपछि चाहिँ नि अब अलिकति कसो भने हिन्दूहरूलाई अलिकति ह्युमिलिएसन होइन, अलि आफूलाई चाहिँ ए बुद्ध माथि रहेछ, टाउको नारायणको टाउकोमा बुद्ध रहेछ भन्ने हुन्छ। तर खास चाहिँ त्यो बनाउँदाखेरि बुद्ध, नीलकण्ठ, नारायण तिनटै धर्मको एउटा जोइन्ट प्रतिनिधि हो है, त्यसको कथा चाहिँ त्यो हो।
ए हजुर, जस्तो यसमा चाहिँ
अब अलिकति चाहिँ यसले के पनि देखाउँछ भन्दाखेरि तपाईँको बुद्धिस्ट र यो वैष्णवहरूको बिचमा शिव र बुद्धिस्टमा धेरै कन्ट्रास्ट छैन, तिनीहरूको धेरैमा द्वन्द्व छैन। धेरै जसो चाहिँ नि यो महायान वज्रयान आएपछि शिव र बुद्धिस्टमा वज्रयानको पालामा आएपछि यिनीहरू धेरै समन्वय छ। तर विष्णु चाहिँ नारायण चाहिँ पुग्ने। त्यस कारण चाहिँ के छ भने बुद्धिस्टहरूले अनि लोकेश्वर महायानको जुन चाहिँ छ नि अवलोकितेश्वर बोधिसत्व बनाउँदाखेरि एउटा बोधिसत्व के छ भन्दाखेरि हरिहर वाहन लोकेश्वर भन्ने छ, त्यो स्वयंमा पनि छ, ठाउँ ठाउँमा छ त्यो। त्यो हरिहर वाहन लोकेश्वर भनेको छ भने गरुड छ होइन, नारायणको चाहिँ नि ऊ के अरे यो भेहिकल गरुड हो, गरुडको माथि नारायणको मूर्ति छ अनि नारायणको माथि चाहिँ लोकेश्वरको मूर्ति छ। त्यो स्वयंमा पनि छ र ठाउँ ठाउँमा चाहिँ धेरै ठाउँमा छ, चित्रहरूमा पनि छ। त्यस कारण चाहिँ के छ भन्दाखेरि विष्णुले पनि नारायणले पनि भगवान बुद्धलाई नै शिरमा राख्छ भन्ने अर्थ राखेको छ। यो चाहिँ त्यस बेलाको होइन मान्यता भयो। यहाँ बुद्धिस्टहरूको मान्य, त्यस कारण बुद्धिस्टहरूले हरि त्यसलाई एउटा लोकेश्वरको रूपमा मान्छ। त्यस कारण बुढानिलकण्ठ पनि त्यसलाई चाहिँ लोकेश्वरको रूपमा बुद्धिस्टहरूले मान्ने हो, बुझ्नु त। महायानको जुन चाहिँ आउँदाखेरि विष्णु शिव त अब वज्रयानमा तान्त्रिक एउटा महत्त्वपूर्ण, त्यो त अब किराँतको जुन चाहिँ आजु अजिमा भन्छौँ होइन, त्यसमा शिव र पार्वतीहरू चाहिँ नि भैरव र भैरवीको रूपमा तान्त्रिक फर्म भयो।
हजुर हजुर।
अनि त्यो तान्त्रिक फर्म चाहिँ फेरि किराँतहरूबाट युवा थेवा अथवा बाजे बोजूको रूपमा तिनीहरूले एडप्ट गरेको हो होइन। अब त्यस कारण विष्णु चाहिँ नि त्यो किराँतको उसमा पनि पर्दैन होइन। बुद्धिस्टहरूले चाहिँ नि के छ भने उनीहरूको अलिकति, किनभने यो बुद्धिस्टलाई अलिकति डिस्प्लेस गर्ने खालको त्यहाँ भनौँ उसलाई अलिकति पाखा लगाउनु भने बुद्धिस्टहरूले, यहाँ बुद्धिस्टहरू बलियो थियो, त्यसमा उनीहरूले चाहिँ विष्णुको मन्दिर बनाउँदाखेरि पनि हरेक चिजमा चाहिँ बुद्धको मूर्ति चाहिँ त्यो माथि शिरमा राखिदिने। त्यस कारण चाहिँ अब कति कुरा त्यो छोप्नलाई त्यो अहिले चाहिँ अब भनौँ न छुट्टाछुट्टी छ नि, शैवहरू छुट्टै, हिन्दू र बुद्धिस्ट भनेको त अब एउटै पनि होइन होइन। पहिले चाहिँ वज्रयानमा आउँदा यो शिव र बोधिसत्व अथवा शिव र चाहिँ यो बुद्धिस्टहरूको चाहिँ तान्त्रिक बुद्धिस्टहरूको एउटै एउटै मतलब धेरै मिल्छ होइन। अब यो महायानको समयमा चाहिँ विष्णु र नारायण, वैष्णवी र बुद्धिस्टहरूको चाहिँ अलिकति के भन्ने, तर बुद्धिस्टहरूको चाहिँ नि सबै बुद्धिस्टहरू छ, त्यस कारण बुद्धिस्टहरूले नारायणको उसमा पनि अब नारायणले पनि माथि चाहिँ नि बुद्धको मुकुटमा बुद्ध पहिरेको चाहिँ धेरै इन्डियामा पनि थुप्रो छ त्यस्तो मूर्तिहरू, र त्यसैको प्रतिमूर्ति भन्ने कुराहरू आउँछ।
त्यसो भए त्यहाँनिर तिनवटा धर्मको सम्मिश्रण देखियो।
त्यो हिसाबले त्यसरी हो।
त्यो मूर्तिमा चाहिँ बुढानिलकण्ठ चाहिँ तिनवटा धर्मको सम्मिश्रण देखियो भन्ने कुरा हो होइन।
हजुर हजुर
अब यसमा कतिले भन्छ खेतमा चाहिँ बुढो बाजेले होइन खन्दाखेरि भेटेको अथवा नाक काटेको, खुट्टा काटेको, खुन आएको भन्ने कुराहरू छ।
होइन, त्यो किम्बदन्तीहरूमा त्यहाँ त्यसमा होइन, तर चाहिँ त्यो प्रतिमूर्ति बालाजुकोमा हो कि कहाँ चाहिँ अलिकति नाक काटेको छ, त्यो बनाउँदाखेरि नाक काट्यो, त्यसलाई अब कथा बनाइदिनु हो, त्यो चाहिँ भेटिएको होइन।
हजुर। ए कथा बनाएर ए
त्यो जमिन त्यसै अब भन्ने बेलामा भेटियो त्यो होइन, त्यो त मान्छेले त्यो ढुङ्गामा कुँडेर बनाएकै हो। विष्णुगुप्तको पालामा त्यो मूर्ति कुँड्याएको हो, ठुलो ढुङ्गा।
अँ अँ
अनि त्यसमा एउटा के कथा छ, त्यो शाक्यहरूको हो, दक्षिणी कोलीग्रामका शाक्यहरू होइन, भनेपछि हाम्रो यङ्गालको चाहिँ नि अब लिच्छवीहरूको जुन चाहिँ यो धेरै यो अभिलेखहरूमा चाहिँ के छ त भन्दाखेरि तपाईँको यङ्गालमा एउटा अहिले भर्खर जीर्णोद्धार हिटी ढुङ्गे धारा छ, त्यो ढुङ्गे धारामा एउटा अभिलेख छ। त्यो अभिलेखमा के लेखेको छ भने विष्णुगुप्तको पालाको त्यही बुढानिलकण्ठ नारायण बनाउँदाखेरि त्यहाँको चाहिँ नि दक्षिण कोलीग्रामका होइन मानिसहरू गएर बनाएको हो। त्यो बनाउँदाखेरि चाहिँ नि त्यो भनेको त्यहाँको यङ्गाल दक्षिण कोलीग्रामको तिनीहरू भनेको शाक्यहरू नै हो है। अनि त्यहाँ चाहिँ शिलालेखमा के छ भन्दाखेरि अनि विष्णुगुप्त चाहिँ खुसी भयो अरे त्यो मूर्ति, यत्रो मूर्ति बनाउँदाखेरि, किन अहिले पनि ठुलो त्यत्रो मूर्ति त वर्ल्डमै पनि सायद कहीँ पनि त्यति ठुलो नारायणको यस्तो खालको सुन्दर होइन, त्यो पनि पल्टिरहेको मूर्तिहरू त कहीँ पनि छैन, अझै पनि त्यो एउटा दुर्लभ नै हो।
अँ हो
त्यो बनाउनेहरूलाई चाहिँ नि त्यसपछि विष्णुगुप्तले अब तपाईँहरूलाई चाहिँ के ज्याला दिउँ अथवा तपाईँहरूले त्यत्रो गर्नु के पुरस्कार दिउँ भन्दाखेरि त्यहाँको जुन दक्षिण कोलीग्रामका जुन कारिगरहरू हो उनीहरूले के भने हामीलाई पैसा सुन चाँदी त्यस्तो के पनि हामीसँग प्रशस्त, किनभने त्यहाँको दक्षिण कोलीग्रामको शाक्यहरू भनेको त एकदमै होइन यहाँ के भन्ने त्यो ह्यान्डिक्राफ्ट यस्तोमा धनी, बिहारहरूमा त्यत्रो ठुलो बुद्धको मूर्तिहरू सुन चाँदीका चाहिँ भएकाहरू, हिरामोती भएकाहरू, फेरि त्यसपछि यो टिबेटमा व्यापार गर्छन्, हामीलाई पैसा चाहिँदैन, हामीलाई बरु चाहिने के छ भन्दाखेरि त्यस बेला लिच्छवी राजाहरूले योहरूले मात्र सुनको हिरामोतीको गहना अधिकार चाहिँ नि खालि राज खानदानहरूले मात्र त्यो लगाउँथ्यो।
लाउने थियो।
त्यस कारण हामीसँग पनि तपाईँहरूकोसँग जत्तिकै हामीसँग पनि सम्पत्ति छ, किन हामी व्यापार गर्छौँ, हामी सबै छ हामीसँग सुन चाँदी, त्यस कारण हामीलाई पनि अब तपाईँले हामीलाई पुरस्कार भने पैसा त हामीलाई काम छैन, त्यस कारण हामीले पनि त्यो सुन चाँदी हिरामोतीको गहना लगाउने अधिकार चाहिँ हामीलाई पनि चाहियो भनेर खुसी भएर त्यो अधिकार दिएको चाहिँ कुरा त्यो यङ्गालको चाहिँ ढुङ्गेधाराको अभिलेखमा छ।
दिनु पर्यो। ए ए
त्यो यङ्गालको धोबीधारा, यङ्गालको त्यो के अरे ढुङ्गेधारा, ढुङ्गेधारा भनेको के हो त भन्दाखेरि अब त्यहाँ हाम्रो पुर्खा, हाम्रो चाहिँ त्यहाँ पुर्खाहरूको भनाइअनुसार त्यो भ्रिकुटी भन्ने जुन चाहिँ छ नि, भ्रिकुटीको नुहाउने नै त्यही ढुङ्गा धारा हो, यङ्गालको ढुङ्गे धारा।
हजुर। ढुङ्गे धारा।
अहिले उत्खनन भइरहेछ, अहिले फेरि पुरिएको थियो, अहिले त्यहाँको मानिसहरूले सफा गरिरहेछ, राम्रो छ।
ए।
र त्यसबाट के एउटा प्रमाणित हुन्छ भन्दाखेरि तपाईँको यो अंशुवर्माको समयमा लिच्छवीहरूको एउटा इन्द्रगृह भनेर लिच्छवीहरूको राजदरबार चाहिँ नि त्यो यङ्गालको लगनमै हो। त्यस कारण त्यो जुन चाहिँ भ्रिकुटी भनेको जो उदयदेवको छोरी हो, लिच्छवीको छोरी, अंशुवर्माको होइन, मानिसहरूले अंशुवर्मा भन्छ, तर त्यहाँ धेरै शिलालेखहरू छ।
ए ए ए।
त्यो राजाको छोरी हो, स्रन्चन गम्पोसँग विवाह भयो, अनि उसले चाहिँ नि टिबेटमा पनि बुद्धिज्म लग्यो।
हो।
त्यस कारण त्यो चाहिँ नि भ्रिकुटी भन्ने चाहिँ नि त्यो उदयदेव होइन, त्यो चाहिँ दरबार चाहिँ किन त्यो दरबार कहाँ छ भने अझै पनि छैन, किनभने विशालनगर जलेपछि लिच्छवीहरूको त्यहाँ ठुल्ठुलो पछि बनेको थियो होइन, त्यहाँको जलेपछि उनीहरूको अब इन्द्रादिवास, भद्रादिवास होइन, कैलाशकूट भवन, यस्ता यस्ता ठुल्ठुला जुन कि टिबेटन ह्वेनसाङहरूले वर्णन गरेका छन् होइन, नौतल्ले छ, यस्तो कलात्मक छ, ठुलो भव्य छ भनेर। एउटा चाहिँ नि त्यो यङ्गालको अब त्यो कहाँनिर कुन चाहिँ हुनसक्छ त त्यो साइट भन्दाखेरि पछि त्यहाँ एउटा भीमसेन थापाको दरबार भन्ने छ, अहिले अस्ति भूकम्पले नाश भयो, त्यो फेरि रिकन्स्ट्रक्सन गर्दैछ होइन। भीमसेन थापाको दरबार थियो, त्यो एरिया लगनको चोरकै छेउमा छ, सायद त्यो नै इन्द्रादिवास हुनसक्छ भन्ने एउटा अन्दाज छ। त्यस कारण त्यो भ्रिकुटीको चाहिँ नि माइत पनि त्यहाँ हो। र त्यहाँ चाहिँ त्यो ढुङ्गे धारा जुन चाहिँ छ लिच्छवीकालीन, त्यो ढुङ्गे धारामा एउटा अभिलेख फेला पारेको छ। त्यो अभिलेखमा चाहिँ दक्षिण कोली ग्रामका होइन, त्यहाँ चाहिँ ढुङ्गाको त्यो भुइँजसी नारायण भन्छौँ हामीहरू, यो भुइँजसीमा चाहिँ नारायणको मूर्ति बनाउने यिनीहरूले बनाएको हो।
ए ए।
र त्यसमा चाहिँ राजाले विष्णुगुप्तले चाहिँ एकदम के कुरा खुसी भएर दिँदाखेरि त्यस कारण चाहिँ त्यहाँको मानिसहरूले दक्षिण कोलीग्रामका चाहिँ शाक्यहरूले उनीहरूले पनि एउटा राजा नभए तापनि राजकीय एउटा गहना लगाउने अधिकार पाएको थियो भन्ने कुरा त्यो शिलालेखमा लेखेको। त्यो शिलालेख चाहिँ कहाँ छ भने भ्रिकुटी नुहाउने ढुङ्गे धाराको त्यहाँनिर छ।
त्यहाँ अहिले पनि छ त्यो शिलालेख।
छ
भनेपछि अंशु वर्माको छोरी होइन भ्रिकुटी।
त्यो चाहिँ कहाँनिर छ भने त्यसको शिलालेखको चाहिँ नि धनवज्र वज्राचार्यको लिच्छवीकालीन शिलालेख भनेर जुन चाहिँ छ नि 200-300 शिला, त्यहाँ पनि त्यो रेकर्डेड छ।
ए हजुर। ए पढ्दै आएको त अंशु वर्माको छोरी भन्ने होइन र भ्रिकुटी?
हजुर। अब त्यस बेला अंशुवर्मा राजा थिए, अनि त्यसपछि यो विष्णुगुप्त गुप्तहरूलाई एकछिन उ गरेर अंशुवर्मा राजा भए होइन।
अँ।
अब लिच्छवीहरू कमजोर थिए, तर खास चाहिँ नि राजा त लिच्छवीहरू नै थिए होइन, अंशुवर्मा त लिच्छवी होइन होइन। अंशुवर्मा को थियो भन्ने कुराको अझै ठुलै बहस छ। अब त्यो त्यस कारण चाहिँ यो उदयदेव भन्ने राय अंशुवर्माले उदयदेवलाई राजा बनाएर गए होइन, तर उदयदेव अझै कमजोर थियो, त्यस कारण विष्णुगुप्तले उसलाई फेरि षड्यन्त्र गरेर आफू राजा भए। अनि त्यसपछि उसको उदयदेव भागेर टिबेटमा ल्हासामा गए, किनभने छोरी भ्रिकुटी छ त्यहाँ, छोरी कहाँ गएको नि त। त्यसपछि त्यहाँको राजा त सर्जन गम्प फेरि पराक्रमी, त्यस कारण त्यहाँ गएर अनि उसको छोरा नरेन्द्र देव चाहिँ नि त्यहाँ हुर्क्यो, ल्हासामा हुर्केर अनि सर्जन गम्पोको दरबारको चाहिँ सहयोग लिएर अनि त्यहाँबाट सेना लिएर आएर फेरि विष्णुगुप्तलाई चाहिँ परास्त गरेर नरेन्द्र देवदेखि फेरि लिच्छवीहरूको राज्य चलेको देखिन्छ।
ए जस्तो अब यसमा चाहिँ बुढानिलकण्ठको कुरा गर्दाखेरि चाहिँ जमिन मुनि गाडिएको भन्ने कुरामा चाहिँ जस्तै उपत्यकामा चाहिँ अब मुसलमानहरूले चाहिँ आक्रमण गर्दाखेरि त्यो चाहिँ हिन्दूहरूले चाहिँ लुकाएको भन्ने कुरा पनि सुनिन्छ। फेरि अर्को कुरा चाहिँ किराँतको राजाले चाहिँ मारेर त्यसरी गाडिए भन्ने कुराहरू पनि सुनिन्छ। त्यो सबै त्यो चाहिँ भ्रम हो।
होइन, त्यो सबै त्यो अब मुसलमानहरू त 12औं शताब्दी मात्र आयो, यो चाहिँ अब 6औं 7औं शताब्दी 500 वर्ष अगाडिको कुरा भइसक्यो नि त।
अँ
मुसलमानहरू आउनु भनेको 12औं शताब्दीतिर आयो होइन, 11-12 शताब्दीतिर। अब यो त तपाईँको विष्णुगुप्तको पाला भनेको त 6औं अथवा 6औं इस्वी पछि होइन, लगत्तै पछि बनेको हो त्यो।
अँ
अब त्यस बेला किराँतहरूको त तपाईँको त्यस किराँतहरू त 600-700 वर्ष अगाडि नै यो मूर्ति बन्नुभन्दा 700 700 800 वर्ष अगाडि नै किराँत राज्य खत्तम भइसक्यो नि त होइन।
ए ए ए
अब किराँतीहरूको कुनै राज्य यहाँ बाँकी छैन।
छैन।
अब त्यो जति बचेकाहरू छन् सबै अब किसान हाम्रो ज्याफोहरूकोमा होइन कन्भर्ट भइसक्यो। अब त्यो सत्तामा भएकाहरू सबै पूर्वतिर गएर राई लिम्बू भइसकेको होला होइन, उनीहरूले उता पूर्वतिर गएर आफ्नो राज्य चलायो होला। त्यस कारण यो किराँतीको पनि कुरा मिल्दैन होइन। त्यो त एउटा ढुङ्गामा कुँडेर बनाएको हो नि त, त्यो त्यसै कहाँबाट, त्योभन्दा अगाडि कहाँबाट बनेको हुन्छ, कसले बनायो त्यहाँ नारायण भन्ने कुरा त तपाईँको यो ऋग्वेदमा पनि तपाईँको त्यति महत्त्वपूर्ण देवता होइन, होइन। अब बुद्धको कालमा चाहिँ नि तपाईँको यो विष्णु र इन्द्रको कुरा आउँछ। विष्णु भन्ने त कस्तो भन्दाखेरि इन्द्र देवताहरूको राजा, विष्णु भनेको चाहिँ इन्द्रको चाहिँ नै एउटा सेनापति मात्र हो, होइन। पछि चाहिँ नि यो वैष्णवहरूले उसलाई चाहिँ माथि चढा चढा अहिले सबभन्दा ठुलो हिन्दूमा सबभन्दा शक्तिशाली र पावरफुल चाहिँ विष्णुलाई बनाए। कहिले ब्रह्मा थियो, वैदिक कालसम्म ब्रह्मा चाहिँ नि देवताको रूपमा थियो, होइन। अनि इन्द्र चाहिँ राजा थिए, ब्रह्मा चाहिँ त्यहाँको भनौँ न गण्यमान्य एउटा ब्राह्मण जस्तो, होइन, ईश्वर देवताको एउटा फिलोसफरको रूपमा थिए। विष्णु भन्ने त एउटा सिपाही थियो इन्द्रको शासनमा, होइन।
ए हजुर।
तपाईँको वेदतिर हेऱ्यो भने चाहिँ पछि यो जुन उपनिषद बने बुद्धको पछि, अनि बुद्धकोमा उसमा आउँदाखेरि इन्द्र र ब्रह्माहरू त्यति साह्रो शक्ति, बुद्धको अगाडि तिनीहरू शक्तिहीन भए। अब बुद्धमा त पछि त इन्द्र र ब्रह्माले बुद्धको सेवा गरेको पनि त्यहाँ वर्णन आउँछ, होइन। त्यसकारण यो उपनिषद भनेको कसो भन्दाखेरि त्यो वैदिक खत्तम भएपछि बुद्धले वैदिकलाई परास्त गरिसक्यो, होइन। अनि वैदिक कालका ती जुन ब्राह्मणहरू चाहिँ नि जङ्गल जङ्गलमा लुके थिए, 100-150 जना जति बाँकी छ, अनि उनीहरूले त्यसको काउन्टरमा उपनिषद लेखे। तपाईँको फिलोसफीको कुराहरू वैदिकमा छैन, ऋग्वेद सिग्वेदमा छैन। त्यहाँ त खालि यो शक्तिको पूजा मात्र छ, इन्द्रको वर्णन, वरुणको पूजा, यस्तो खालि प्रार्थनै प्रार्थना मात्र छ नि, त्यहाँ कुनै फिलोसफी छैन नि। तर बुद्धले फिलोसफी ल्यायो, होइन, जीवनको बारेमा, कर्मको बारेमा, जन्म चित्तको बारेमा, होइन। त्यसपछि उनीहरूले चाहिँ त्यसपछि ब्रह्म भन्ने कन्सेप्ट ल्याए, ब्रह्म र जगतको कन्सेप्ट चाहिँ उपनिषदमा ल्याए। तिनीहरू चाहिँ जङ्गलभित्र लुकेका कुटी बनाएर बसेका ब्राह्मणहरूको थियो। त्यस कारण 107वटा कि कति छ त्यो 500-700 वर्ष लगाएर लेखेको उनीहरूले। त्यहाँ चाहिँ अनि त्यसपछि यो ईश्वरको कन्सेप्ट, होइन, बनाउने हिसाबले अनि यो विष्णु चाहिँ नि करिब करिब त्यहाँबाट विष्णुको खासै अस्तित्व 10औं शताब्दीपछि बल्ल अनि त्यसपछि तपाईँको यो अवतारको कन्सेप्ट आएर बुद्धलाई यो दश अवतारको कुरा ल्यायो, होइन।
हो, विष्णुको 10 अवतार बुद्ध पनि भन्छ।
त्यो त 10,000 वर्ष अगाडिको कुरो मात्र हो, त्यो दश अवतारको कुराहरू ल्याउने त त्यो 1000 वर्ष अगाडिको कथा मात्र हो, त्यो पुराण।
भनेपछि हामीले यति चाहिँ बुझ्नु पर्यो होइन, तिनवटा धर्मको मिश्रण चाहिँ बुढानिलकण्ठ हो भनेर चाहिँ हामीले यति चाहिँ बुझ्नु पर्यो। र यसमा किराँतको राजा भन्ने कुरा त्यो सबै भ्रम हो होइन, र चाहिँ विष्णुको दशौँ अवतार गौतम बुद्ध भन्ने पनि भ्रम हो।
हजुर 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 हस् हस् यति हजुर हस् हस् धन्यवाद।
तपाईँले जुन कुरा भन्नु त्यो मात्रै सत्य हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। हुन्छ, मलाई जान्न मन लागेको त्यति थियो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद।
ओके।
हस्।